Back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु।
मलाई रिस उठिरहेछ।
हामी चाहिँ यहाँ जुकेपानी बल खेल्न आएको, बाइकमा उहाँ रफ्तार इक्जाम सिक्जाम छोडेर यता आएको। माथि यो के अरे यो के भन्छन् के अरे हरितालिका तिज मेला, अब यो के जुकेपानी हो क्या, सिर्जना सांस्कृतिक क्लबले चाहिँ हामीले वाकओभर हान्दैछ क्या।
रक डबल क्या तेरा। सिर्जना सांस्कृतिक युवा क्लब त्यतिकै
त्यो वाकओभर हान्ने कुन रेफ्री त अब आफ्नै चिनेको दाइ हुन् कि अब के भन्ने भनेर अब जति गुनासो गरे नि हुनेवाला केही होइन। अब टाइममा आएकै हो कि हेम्मै राम्दै हेम्मै बाइक देखि देखि नै होइन, अब सिटी फुक्नु चाहिँ अब त्यसमा त अब ठिकै भयो, अब केही भएन।
टाइममै आएको हो, सिटी बनायो
दाइलाई त के भन्ने र। अब आयोजक नि फेरि खोया हुन् के, मकैको खोया हुन्छ नि, त्यस्तै रहेछ कि मा चुतियाहरू।
चुतियाहरू।
के भन्ने त नि यत्रो अब यस्तो फाइनल पुग्ने खेलाडीलाई फाइनल खेल्ने खेलाडी नचिनेपछि यस्तै हुन्छ कि।
फाइनल खेल्ने खेलाडी हो,
अब यहाँ
त्यही पिरले यहाँ केटाहरू बिरामी भएर हस्पिटल राख्नु।
सलेन चढाउने भयो एउटा मुन्ठो पिरले
पिरले
5 दिन बसिसक्यो अनि केटाहरू।
के भन्ने यार।
मार्छ यसले, मार्छ।
माथि यो आयोजकमा मैले एक एकलाई राखेर अचानक राखेर चौटो चौटो पार्छु कि माथि, त्यस्ता लायकका मान्छे हैछन्। अब कहाँ कहाँले आयोजकलाई आफ्नो गाउँमा डराउँछन् यार, हाम्रो गाउँमा आइजाऊ त माखालाई।
अब यही विवाद भएको देखेको यो
यी विवाद भएर यहाँ अहिलेसम्म गेम सुरु भएन, हामीलाई वाकओभर हाने चुतियाहरूले हेर।
नाइट त
नागरिक त यी नागरिक त पचार्ने यिनीहरू हुन्। हाम्रो मनोज दाइ उहाँ हेर कत्रा देखिएन, माथि बुङ्गुर चाहिँ देखिएन। अब मनोज दाइले नि कहाँ, मनोज दाइ नि खत्रै हुन् कि मान्छे त, छवटाको नागरिक त पचारिदिन्छु भने लच्छु दाइहरूको खेसिने होला फेरि। अब त्यस्तै त हुने भयो कि हाम्रो खेसियो, अब सबैको खेसी हुन्छ क्या। म त त्यही भनेको फाइनलै नहोस् भनेर उ गरेको मैले त यहाँ।
मेन फाइनल खेलाडी छैनन्,
फाइनल खेल्ने हामी हो, हामी नभएपछि यहाँ खल्लो भइहाल्छ।
बल लिएर आयो। बल छोप, बल छोप त बल छोप।
ओलेमा बलसल काटिहाल्दै माथि।
मैले त लाने भनेको बल र त्यो 7000कै सेमी फाइनलको भन्दिनँ, सेमी फाइनलको क्वार्टर खेल्यो नि, सेमी फाइनल
भाइले किन भनेको यार, थिएन
क्वार्टर हामी
यही हो।
फाइनलमा बलै यार, काटी हान्थ्यो भनेको त भइ रोकेको अहिले त।
खेल्यो, अब सेमी अब फाइनलै खेल्ने हो खासमा त। अब सेमी पनि नखेलिकनै लागियो क्या, हाम्रो नि अलिकति दम त छ के कहाँ छोडिन्छ र त्यसै त।
7000 पाइयो।
मेसो पर्व हाम्रो गाउँतिर आइजा, मैले हाम्रो गाउँतिर आएपछि त मैले त जोसुकै आउनु डराउनु कि छानी छानी उही गिराउन ढलाइन्छ त मैले।
आऊ
अनि त्यस्तो मान्छे हामी त यस्तो आयोजक भएपछि भुत्रो डराउने र आफ्नो गाउँमा।
हो
हाम्रो रमेशमा लच्छु दाईको भाइलाई के ओर्लेर थर्काइदिन्छ त्यस्तो हाम्रो गाउँमा चाहिँ।
क्या कसलाई अरे भन्दैन।
उता अशोकलाई
लच्छु दाईको भाइलाई कि अशोक दाईलाई सिधै हो त।
सिधै क्या खेल्न खेल्न भए आउट।
अनि भएको कुरा गरिरहेन, नभएको कुरा गरिरहेन, भर्खरै आयो नि यहीँ।
आयोजक भएपछि एउटा चाहिँ आफ्नो डिसिजनमा आउन पर्ने हो क्या।
आयोजक भएपछि चाहिँ यसो डर
भर्खर गरेर आएको
भर्खरै गरेर
चाहिँ हुनुहुन्न क्या, आफ्नो गाउँमा किन डराउने
कहाँ
यो ठ्याक्कै मञ्च पछाडि त अहिले छ।
र, अनि कसको बाउको के खाइए र।
हिँड त ल।
त्यही भएर चाहिँ आयोजकले चाहिँ आयोजक भएपछि अलि बलियो हुनुपर्छ क्या, डिसिजन चाहिँ अलिक कडा दिनुपर्छ।
दुईले जान्नु तिमी र म यार। जानु।
एउटा गेम
बेर भनेको यार हुँदै भइन्छ कि आयोजकको डिसिजन चाहिँ ठिक होइन कि।
लड जाम खेल्नु यो बल।
यहाँ दुईवटा तिनवटा गेममा तिनवटा गेमैमै विवाद पऱ्यो कि आयोजकको भनेपछि आयोजक बलियो रहन्छ भन्ने बुझिन्छ क्या यसबाट चाहिँ।
आयोजक त खुवा
हामीलाई वाक ओभर गर्ने आवश्यकतै थिएन यहाँ।
आवश्यकतै थिएन। हेर्नु त अहिले यहाँ लन्ठेको गेम ए यस्तो भएपछि नि जुकेपानी है यो चाहिँ। सिर्जना संस्कृति गरे ए सांस्कृतिक युवा परिवार बिउ जुकेपानीले चाहिँ हामीलाई खेसायो, सबै टिमलाई खेसाइदिएका।
सांस्कृतिक युवा परिवार बिउ जुकेपानी
अहिले गेमै भएन हेर्नु त, यो अहिले गेमै भएन, हामीलाई किन वाकओभर दिन पर्थ्यो र?
हो।
होइन त, हाम्रो गाउँतिर आउने, हाम्रो गाउँतिर आएपछि त सिधै हो त, हाम्रो डिसिजन दिने आयोजकले जे हो त्यही हो। अहिले चाहिँ यहाँ अब मनोज दाइले अब नागरिकता पचार्न गएको छजनाको, अब लच्छु दाइहरूको खेसिने होला। अब लच्छु दाइहरूको नि फेयर छ त भन्दै थिए अघि, ल्याङ ल्याङ त गरेको थिएँ कि अरे, अब खै अब के हुन्छ।
हाम्रो त फेयर हुँदा पनि वाक ओभर पाइयो।
हाम्रो फेयर हुँदा पनि अब हामी फाइनल खेल्ने टिमलाई वाकओभर दिएपछि हाम्रै सराप लाग्यो यी माका चुतोहरूलाई
हो लागेको त टाढो बोलिदियो कि यो त फेरि तेरावाला अलि बोल क्या।
हो, हाम्रै सराप लाग्यो क्या। थोरै अब अलिअलि त भइहाल्छ, अलिअलि एडजस्ट गर्नु है त्यहाँ। त्यो भनेको थोरै यसो भइहाल्छ कहिले कसो रिस उठ्या त म त यहाँ मुख छाडिदिनु चाहिँ भयो, अलिकति आफ्नो मान्छेहरूले नै हेर्छ नि त्यही भएर, नत्र त मैले यहाँ अलि के के भन्थेँ मैले, त्यही भएर अलि सम्हाल लेखु म।
गुड हो।
फेरि झ्याप भयो होला भनेर सोच होला, तिमीका नि कानका गेडी खसालिदिउँला, म झ्याप भएन यहाँ।
अबको भनेको गेम खेलाउने क्लबहरू चाहिँ यति कुरा चाहिँ याद राखौँ।
सबै प्यालेस बनाउनु।
याद राखौँ है, कट्टा हानिदिन्छु मैले। हाम्रो फेरि फेयर खेलाउने हो कि डराउने होइन।
खेलाउनु छ भने फेयर खेलाउने हो, डराउने होइन आयोजक।
हेर्न हामी गेटमा आउँदा बित्तिकै नि मा रेफ्री पाण्डव दाइ नि अलि ऊ ठिक हुनु पऱ्यो कि दाइ यार। हामी यहीँ आउँदा आउँदै नि यार।
यहाँको क्लब त गु हो भन्छु क्या म त, गु हुन्छ छेरपाटे नै हुने
गु होइन छेरपाटे रहेछ,
पखेला
पखाला लाएर रहेछ क्या आयोजकलाई, पखालै लाएर रहेछ त अनि यार।
भन्छु क्या म।
हामीलाई वाकओभर हान्ने कस्तो टिम कस्तो आयोजक हो त नि, फाइनल खेलिन्थ्यो त अनि।
अब नि
सिधै यो त जोसुकैले धाक लागेको होइन हाम्रो, अनि ब्याक टु ब्याक फाइनल धाक लागेको होइन, टिम राम्रो हो त अनि धाक लाउनु पर्ने त अनि हिरो टिम हो त अनि साबिकको।
Back to back final. Hero team हो साबिकको हिजोको।
कहाँबाट घुमेर आएको भन्नु न, उहाँ पोइन्टबाट यताउति चकमा हानेर आएको र नि त्यस्तो भइयो त अनि
लेख्ने बेला चाहिँ ट्राफिकले चकमा हान्दाखेरि यहाँबाट आइयो भनेर लेखेँ, बल्ल हुन्छ कि त्यहाँ। कति कस्तो बाटाबाट कसरी आइयो
खतम भएन त,
तर बाटो लास्टै थियो है।
मासल।
बाटो लास्टै थियो,
हामी रामदाई
पन्ते
एक
धन्न।
कहाँको पन्ते त रोगौँ का म कति होइन कसरी आएको त
ठाउँमा धन्न छासिएन।
हामी धन्न।
पन्ते तलै थियो क्या त्यस्तो बाटो। अनि
अनि हेर्नु त त्यस्तो दुःख गरेर आइयो, अलिकति आयोजकले त भन्दै आयोजकको कसको कुरा पत्याउने भयो फेरि यार।
टाढाको मान्छे, टाढाको मान्छे हो।
आयोजकले हामीले दाइ कुनै अत्ताकै होइन, रेफ्रीले सिटी फुकिदियो।
किन उहाँ भरे स्टार्ट बन्द भएको 3 गियरमा भुवा भुवा पार्थ्यो, झ्याम्मै गाडी आयो रोक्न पर्यो, स्टार्ट हान्दा स्टार्ट बन्द हुन्न।
ल हामी चाहिँ होइन के अरे गेम खेल्न आउँदा के वाकओभर हानिदिन्छ नि भनेर हरिप रफ्तारमा आएको रामदाईले चाहिँ आज हरिप रफ्तारमा के असिन रामदाई कस्तो कस्तो अनुभव भयो त्यस्तो स्पिडमा
रामदाई यता लगाएँ मैले
आँखाबाट तर आँसु चुहेको थियो क्या।
आउँदाखेरि? अहिले त्यही माथि
दुलाई नि रुन्नन् क्या त्यति साह्रो त, त्यति साह्रो मरो।
त्यति स्पिडमा आउँदा नि हामीलाई यहाँ गेटमा आउँदैन।
त्यस्तो स्पिडमा आएर नि हामीलाई वाकओभर हान्ने यिनकी माइका लालहरूको जय जय होस् क्या,
यिनकी माका चुत
यिनका माइको पहिलोहरू
जय जय होस् भनेको क्या म त।
हो
मैले त सरेको हो यहाँ फाइनलै नहोस्
भइरे
हुन्न क्या।
हो क्या, सबैको विवाद भयो त, हाम्रो मात्र हामीलाई वाकओभर हान्ने त ठिकै थियो, अरूको नि विवाद भएर यस्तो हो कि गिरान त।
एउटालाई फेरि करेन्ट ल्याउनु।
भाइहरू 5-6 दिन अगाडिबाट आएको होइन,
भाइहरू 5-6 दिन अगाडिबाट आएको। रामदा यसो भनिदिउँ त केही 2-4 शब्द।
भाइहरू 5-6 दिन अगाडिबाट आएको चाहिँ होइन। अब कमसेकम हेर्नुपर्छ यार आयोजकले यार, के अहिलेसम्म गेम भइरहेन तैपनि हामीलाई वाकओभर दियो के ले यो आयोजकले। केही कमसेकम कमेन्टमा नभए पनि हेर्ने भ्युजहरूले लाइक हान्नेहरूले हेर्नुहोस् है के कस्तो, तपाईँले आफ्नो आफ्नो के सोच्नुहुन्छ त्यही अनुसार कमेन्ट हान्नुहोस्।
हेर त यहाँ गिराउनु कहाँ पल्टेको।
हामीलाई चाहिँ यति चाहिँ हामीलाई चाहिँ हेला भयो कि यहाँ चाहिँ हामीलाई त्यति सपोर्ट गरेन आयोजकले पनि गरेन, रेफ्री पनि गरेन, कसैले पनि गरेन। अहिलेसम्म गेम एक गेम पनि भएन यहाँ, तैपनि हामी 9 बजे आइपुगे मान्छे, हामी खेल्न पाएन है। हेर्नेले पनि ल लाइक कमेन्ट गर्नुहोस् है, सब्सक्राइब पनि गर्नु यो भाइलाई, नयाँ च्यानल हो ल है।
ए गिराउनु टाट परे देखाइदियो
ओके,
हेर गिराउनु देखाइदियो कि टाट परेको।
यो हेर्नु त अहिलेसम्म नाङ्गै छ यो गिराउनु नि त।
हेर त हामी बाहिर
हामी अब त्यस्तो दुःख गरेर आइयो होइन, हाम्रो एउटै खेलाडी नभए पनि वाकओभर हान्नु ठिकै थियो क्या, मानिन्थ्यो हामी आइएन टाइममा आइएन भन्ने। 5 जना खेलाडी यहाँ गिराउनमा छ र नि अब वाकओभर हान्ने कस्तो आयोजकको कस्तो रेफ्री हो भनौँ न। त्यहाँ खेलाडी आउँदा आउँदैछ।
त्यो ग्रुप देखाइदियो क्या त्यो ग्रुपलाई
अब त्यो पाण्डे दाइ तपाईँले दुःख चाहिँ नमान्नु भाइले यस्तो भन्नु भनेर, अब त्यो त तपाईँको नि अब तपाईँले नि गल्ती, तपाईँको नि गल्ती हो या नहो त मलाई थाहा छैन, तपाईँलाई थाहा होला, त्यो आयोजकलाई थाहा
गल्ती हो,
त्यही पाण्डेको गल्ती हो, त्यही मुजीको,
होला, त्यो त्यस्तो नभन्नु क्या होइन। यो चाहिँ हल्का रिस उठेको बेला हल्का भइहाल्छ त होइन, यो चाहिँ नरिसाउनु।
म त भन्छु फेरि करेन्ट खानु पर्छ त्यहाँ।
त्यही मुजीको गल्ती हो।
अब के गर्नुहुन्छ त नि, अब लास्टै दुःख लाग्यो कि फाइनल खेल्ने टिम भएपछि त लास्टै दुःख
रामदाई ओ जा करेन्ट ल्याएर
त्यही
लगाइहाल्छ नि यार। हेर्नु यस्तो गिराउनु अहिलेसम्म गेम भएन, हामीलाई चाहिँ एकछिन 5 मिनट रोकिदिए भए हामी सबै आइसकेको थियो क्या।
जा ल्याएर त्यो छ चितानी जा, त्यो दुईटा पसलमा जान्छ करेन्ट ल्याएर
गिराउन आइन्छ भन्दा त वाकओभर हानिदियो भन्दा त कसको मन दुख्दैन, फाइनल खेल्ने टिम हो यार।
चितानी लपेटा खाला चितानी 20 रुपियाँको करेन्ट ल्याएर। ओ चुइकम नले त्यति पैसामा त त्यति 50 रुपियाँ छ अहिले लिएर गल्यो ओइ नले
अहिले यहाँ यस्तो लन्ठ्या आज नि फाइनल हुन्न, यहाँ फाइनल हुन्न सिधै हो। अब जाने बेला भेटौँ ल। अब सिधै हाम्रो यहाँ मनोज दाइहरूको गेम हुन लागेको थियो गरी
त्यसपछि हाम्रो जाने बेला चाहिँ भव्य हुन्छ है, भव्य हुन्छ हाम्रो जाने बेला चाहिँ।
भव्य हुन्छ है लास्टै हो। बिचबाट कसैले नरोक, फकडा हानान होला, टाउको साउको फुट्ला, थप्पड आउला।
थप्पड आउला गाला फुट्ने गरेर
हामी त अब हल्लाइन्छ, अब गलकुटै हल्लाइदिने म त सिधै हो।
हल्लो नि आज त हाम्रै हो।
मैले त खुकुरी ल्याएर नि हिँड्न सक्छु, लुकेर बसेँ कुना कुना, अलि होस पा हो, अलि मैले त गर्नु सर्नु छिनालिदिन्छु त्यहाँनिर।
यहाँको माल नचिसिने बेलामा नै छिन्छ।
यहाँको माहौल नचिसिने बेलासम्म हाम्रो अपिल दाइ नै आउनु थियो बिचरा, उहाँ टिट्ला पनि भएर बस्नु खासै देखिएन क्या, अलि
जुम गर्नु ओए अपिल देखिदिनु त्यसलाई देखिदिनु ए अपिल देखिदिनु जुम गरेर देखिदिनु।
देखिन्न कि यहाँ अलि खासै। उठ्न है भर्खरै ल्याएर बत्ताउनु हगरे घामले भए खेल्न आउनु ल्याएर ला।
खेल्न आउनको उहाँ भन्नु, उहाँ खेल्न आएको उहाँ
हामी चाहिँ अब यही बसिया घाम तापिया, सबले घाम तापेन, हामीले मात्र अरू यहाँ
घाम तापेको
सब घाम ताप्ने यहाँ टन्ने छन्, हामी मात्र होइन।
कता राम्रो छ नि त्यही ठाउँ।
आयोजकले झन् हिजो 6 दिन भयो घाम तापेको, अहिलेसम्म सेला छैनन्,
ल्याउ त यहाँ यस्तै रोक्छु भन्छ
अझैसम्म क्वार्टर फाइनल सकेन भन्नु,
अहिलेसम्म क्वार्टर फाइनल सकेको छैन भने चाहिँ कस्तो आयोजक होला भन्छु क्या म त।
5 दिन भइसक्यो, 6 दिन भइसक्यो।
6 दिनसम्म।
एनबिएका टिम क्याप्टेन नि त्यस्तै हुन्।
ओए आयो ओए
खेलौँ भनेको गरी दाइहरूले जित्न त जित्दै गरी खै अब सजिलै जितौँ भन्न खोज्यो होला नि गरी, अब सब आउट हुन्छ, सब खेसिए हुन्छ, म त खुसी हुन्थेँ सिधै कुरो हो।
स्योर हो क्या, स्योर यहाँ फर्स्ट
यहाँ त फाइनलै नहोस् क्या।
फाइनल रद्द।
फर्स्ट हुने हामी नै हो,
फर्स्ट हुने हामी थियौँ, फेरि धाक दियो नभन्नु होला, हाम्रो टिमै राम्रो थियो र धाक दिएको हो कि तपाईँहरूलाई। फर्स्ट हुने नै हामी थियौँ त अनि।
सिधै हो।
त्यही भएर अब गुनासो पोखेको तपाईँहरूसँग, अब यस्तो भन्नु उस्तो भन्नु केही
कमेन्ट हुन्छ कसरी हुन्छ हामीलाई चाहिँ यो चाहिँ फिडब्याक दिन पर्यो। हो, यो प्रतिक्रिया दिन पर्यो कि हामीलाई,
तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला। केही अब रिसाएको बेला केही नराम्रो शब्दहरू बोल्ने होला होइन, त्यसको लागि चाहिँ म एकदमै क्षमा प्राप्ति छु होइन।
त्यो रिसले हो।
हाम्रो यो कुहिरे यहाँ ज्वरो आएर सलेन चढाउने भयो यसकीमा गधा कुकुर त घाँस खा त जा
सबैजनाले गाली गलोच लाइक सब्सक्राइब नगर्नु होला, गाली गलोच गर्नु होला, धेरै धेरैभन्दा धेरै।
लाइक गलोच
तँलाई त भर्खरै सलेन चढाउनु परोस् मेरो सराप
खेल्दा खेल्दै
यसको
सब्सक्राइब घटोस्।
होइन त। यहाँ
अगाडि यार पुरा भिडियो
मञ्च सन्च हेरौँ है साथी, हाम्रो आयोजक खेलाडी मित्र, ए हाम्रो आयोजकको ऊ चाहिँ यहाँ यस्तो छ, विवाद भइरहेको कि अझै।
यो टिम खेल्ने भए खेल्ने, नभए खेल्दैन भने खेल्ने।
ल विवाद भइरहेको यहाँ, ल है विवाद चाहिँ सल्ट लास्ट हो अब चाहिँ। ल है मनोज दाइ खरो तात्नु हो, अब हानिदिनुहुन्छ एउटा दुइटालाई फङ लङ फङ पात कोल्याप्स है।
अबको 5 मिनटभित्र यस गेमलाई सञ्चालन गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अब हान्नु हान्नु है मनोज दाइ, ट्याक्क विवाद भइरह।
दुवै टिमका खेलाडी साथीहरू कम्पायर तपाईँ ग्राउन्डमा आइदिनु होला प्लिज। र अबको 5 मिनटभित्र यस गेमलाई सञ्चालन गरिदिनुको लागि हामी एम्पायरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
मनोज दाइले गुनासो पोख्न फङलाङ फङलाङ ढालिदिन्छु भन्नु हो, अब के हुँदै हुन्छ अब हेरौँ है। मनोज दाइ यसो यहाँ यो आयोजक कस्तो रहेछ यसो भनिदिउँ त दुई चार शब्द ल्याएर। ऊ आयोजक नि त्यस्तो रहेछ होइन त, अब के भन्ने अब गाह्रो छ कि।
आइज बाजे चल भड्काइदिनु।
ल ल ल अब चाहिँ गेम हुँदैछ, अब अहिले भेटौँ है त। ल हेरौँ त साथी, हाम्रो ए फर्स्ट नि हाम्रो फाइनल खेल्ने टोली दाइकै राम दाइ यति गुनासो गर्न छ कि अह त्यो गुनासो गरेर केही साध्य नै छैन कि।
यो यहाँको आयोजक पहिले त्यहाँ माहौल देखाउन, त्यहाँ
यहाँ माहौल त त्यहाँ देखाइसकेको मैले, कति देखाउने र त्यो माहौल देखाइ देखाइ वाक्क लाउनु लागिसक्यो कि मलाई।
आयोजकलाई त के भन्नु के, मैले त म के बोल्नै सक्दिनँ।
आयोजकले के भन्ने र अह हेर्नु न कालो कालो आ होला त्यो ठिकै हो होइन, घाम छ यताउति, हाम्रो राम्दै राम्दै फाइनल खेल्ने अन्त कम हो नि त, अलि घामले चाहिँ कालो देखियो होला, ठिकै हो, केही भएन कि। कालो मान्छेलाई बाआमाले कालो जन्माए त के दोष, भगवान्ले त्यस्तै दिए त के दोष हाम्रो।
हो मनोज दाईको फोन आयो, मनोज दाईको फोन आयो।
अब हेर्नुहोस् त, अब कालो मान्छेलाई अब कसरी गोरो गराउन सकिन्छ र। हामी अन्त एउटा कालो थियो कताको, हाम्रो टिमैमा थियो कालो थियो एउटा, होइन क्या अर्को का
निलेका होइन,
होइन क्या त्यो का
अनिल हो क्या?
दुवै टिमका खेलाडी साथीहरू ग्राउन्ड प्रवेश गरिदिनु होला।
अनिल का अनिल
अब लगतै यस खेललाई सञ्चालन गरिदिनुको लागि।
आयोजक त मा टुक्ने मैले लास्टै हो क्या, थोपडा सोपडा बिगारिदिनु नै भयो क्या। आयोजकलाई मात्र नि के दोष दिने फेरि, अब ठिकै छ, अब त्यस्तै भयो,
आयोजकै हुन्छ मेन कमजोरी।
सिस्टमै बिग्रियो। आयोजकको हातमा चाहिँ पावर हुनुपर्छ क्या अलिकति, त्यही भएर।
मेन आयोजकले नै ऊ हेर्नु नगरेपछि त अलिक
ल अब हाम्रा दाइहरू चाहिँ खेल्ने खेल्ने भन्नु हो, अब के हुन्छ त्यही भएर है। अहिले भेटौँला, ट्याक्क जाने बेला चाहिँ रोइलो हान्नुपर्छ।
हो।
केही न दाइ यस्तै हालिदिनु त आयोजकको हुन्छ के अरे। सिर्जना सांस्कृतिक परिवार है यो क्लब चाहिँ। यहाँ चाहिँ विवाद परिरह है खेलमा, एउटै साबी गोडाको नभएर प्रोटेस्ट हालेको, यहाँ चाहिँ यहाँ दह्रो भइरह। ए लट्ट जान्छ कि।
यस्तो विवाद चाहिँ गर्नु नहुने खासमा, अब भइहाल्यो, ठिकै छ। अब पुलिसहरूले भाटा हानेर सोरे त हुन्थ्यो कि त्यसो।
यो आयोजकै खत्तम रहेछ त।
थियो यहाँ चाहिँ खतरा विवाद परेको कि यहाँ त हानाहानी हुनसक्छ कि एकछिनपछि त यहाँ त। साथी यहाँ चाहिँ आयोजकको कमजोरीले गर्दा चाहिँ यहाँ लास्टै विवाद परिरह होइन। हामी त खेल्नै पाइएन, त्यही पनि अझै विवाद चलिरह।
उहाँ जिल्ला देखाइदिनु हो त, एउटा जिल्ला देखाइदिए सबैलाई।
ए यहाँ हेर्नु त दर्शक यस्तो भलिबल हेर्ने भनेर बस्न हो, तर यहाँ भलिबल भएको छैन,
हजुरआमालाई गेम हेर्ने भनेर बस्नु अब सबै दिदीबहिनीहरू, तर गेम खेल्ने बेला
गेम खेलाएका छैनन्। हजुर देखिएन सबै सर। यसो बरु सब्सक्राइब गर्नु होला। ल है साथी, म चाहिँ ट्याक्क बिउ गएको थिएँ बल खेल्न, बिउ गएकोमा त्यस्तै भयो यार, न बल खेल्ने न केही गर्ने भएमा यता नउतिकै भइयो यार। अनि घरमा आएँ, यसो काम गर्दै थिएँ घरतिर, फेरि घरमा आइयो, स्योर फाइनल खेलिन्थ्यो क्या। ठ्याक्क हामी जानभन्दा 5 मिनट नै के भने रामदाई त ठ्याक्कै किरण थिममा जाँदा बित्तिकै वाकओभर हानिदियो। हामी चाहिँ बरु अलि 2-3 मिनट पछाडि गइएको थियो। आयोजकको धेरै कमजोरी हो क्या, तर के अरे सेमी फाइनलमा हारेको होला प्रोटेस्ट जित्यो, सेमी फाइनलमा हारेको, ए के अरे क्वार्टर फाइनलमा हारेको सेमी फाइनल जितेर लड्यो, लडेर जितेर फाइनल पुग्यो यार। लास्टै भयो कि त्यहाँ, लास्टै उल्टो उल्टो भयो क्या। हामी फिक्स फाइनल खेल्ने हो, फेरि हामी फिक्स फाइनल खेल्ने हो, तर अब के गर्ने अब त्यस्तै रहेछ, अब आफ्नो लक नै हो एउटा त होइन। अब त्यस्तै भयो, अब के गर्ने त नि, जे जस्तो भए पनि अब केही गर्न सकिन्न, अब दिन गइहाल्यो होइन त। अब जे गर्नु भए गरिन्थ्यो, अब गर्न सकिएन केही पनि। अब के कसको बाबु के लाउँछ र, अब आयोजकले नमानेपछि अब वाकओभर हानिसकेपछि हामी नि मानिन्थेन, उनीहरू पनि मान्दैनन् होइन। वाकओभर हानेको अब खेला टिमलाई अब कहाँ खेल्न दिइन्छ त नि, अब जसले पनि त्यही हो, अब उनीहरूले पनि त्यही मान्दैनन्। ठिकै छ, अब केही भएन, अब अन्त चाहिँ मिलाएर जानुपर्छ। तर फिक्स फाइनल खेल्ने हो क्या फेरि, त्यस्तो हुँदाखेरि चाहिँ अलि साह्रै मन दुख्यो होइन। अब ठिकै छ, अब फेरि अब अन्त कतै मिलाउँला नि त। अब गेम खेलेर मिल्दा त मिलिन्थ्यो, फिक्स जितिन्थ्यो के। यस्तो भयो नि मा, त्यो फाइनल खेल्न नपाउँदा त्यो दर्शकमा त है, फाइनल खेल्दा छुट्टै हुन्थ्यो नि त, ब्याक टु ब्याक फाइनल खेल्दाखेरि त ओहो भन्ने हुन्थ्यो के अरे। अब के गर्ने, जे जस्तो भए पनि अब बस्यो, एकछिन बस्यो, अनि त्यसपछि आइयो। फाइनल साइनल नि हेर्दैन, दाइहरूको यहाँ थोरै काम थियो उता हरचौरतिर जाने फेरि, अनि म चाहिँ घरमा आएर बसेको अहिले। अनि आजलाई भ्लग पनि यति। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, लाइक सेयर गरिदिनु होला, नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, जय नेपाल, बाई बाई।